एमआरपी कार्यान्वयन तीव्र बनाउँदै उद्योगदेखि ठूला डिपार्टमेन्ट स्टोरसम्म अनुगमन गर्दै सरकार। एमआरपी कार्यान्वयन गर्ने सरकारी निर्णय ठिक नभएको भन्दै उद्योगी व्यवसायीको विरोध। पेट्रोलियम पदार्थको मूल्य बढ्दा समेत भाडा समायोजन नहुँदा यातायात व्यवसायी मारमा। वैज्ञानिक भाडा समायोजन प्रणाली अनुसार स्वत समायोजन हुनुपर्ने व्यवस्था कार्यान्वयन गर्न माग। र विवादित व्यवसायी भट्ट समूहमा सेयर लगानीलाई लिएर गृहमन्त्री गुरुङ विवादमा, छानबिन गर्न काङ्ग्रेसको माग। तमसुक गरेर लिएको ऋणबाट सेयर किनेको गृहमन्त्रीको स्पष्टीकरण। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले अधिकतम खुद्रा मूल्य एमआरपी कार्यान्वयन तीव्र बनाउँदै उद्योगदेखि ठूला डिपार्टमेन्टल स्टोरसम्म अनुगमन बढाएको छ। सरकारको सयबुँदे कार्यसूचीमा एमआरपी कार्यान्वयनलाई प्राथमिकतामा राखिएपछि विभागले पछिल्ला दिनमा यसलाई सक्रिय रूपमा लागू गर्न थालेको हो। नयाँ सरकार गठन अघि एमआरपी कार्यान्वयनमा खासै ध्यान नदिएको विभागले अहिले भने पूर्ण रूपमा लागू गर्ने तयारीसहित अघि बढेको छ। यता उद्योग व्यवसायीहरूले भने एमआरपी कार्यान्वयन गर्ने सरकारी निर्णय ठिक नभएको बताएका छन्। एमआरपीको उद्देश्य उपभोक्तालाई मूल्यबारे जानकारी दिनु सकारात्मक भए पनि हालको अवस्थामा यसको कार्यान्वयन अत्यन्तै चुनौतीपूर्ण रहेको उनीहरूको दाबी छ। साथै नेपालमा एमआरपी निर्धारण लागतमा आधारित नाफासँग जोडिने भए पनि भन्सार मूल्याङ्कन, दरबन्दी र हार्मोनी कोड प्रणालीमै स्पष्टता नहुँदा एमआरपी विश्वसनीय नहुने तर्क समेत गरेका छन्।
अहिले पनि एमआरपी भनेको त कोस्ट लागेको कोस्टमाथि कति उद्यमी व्यवसायले नाफा लिएर बेच्ने न हो। आज एमआरपी भनेको थाहै नै हुँदैन नेपालको कन्टेक्स्टमा, किनभने न त भन्सारको मूल्याङ्कन अहिले अनलाइनमा आए पनि कारोबार मूल्य 100% मान्यता दिएको पाइन्छ। दोस्रो कुरा, भन्सारको दरहरू पनि हामी कहाँ 8 डिजिटको हार्मोनिक कोड छ, विश्वमा 10 डिजिटको हार्मोनिक कोड छ। कुन मूल्याङ्कनमा कुन क्याटेगोरीमा राखेर तपाईँको भन्सारको दरबन्दी लगाइएको हुन्छ त्यो पनि अन्यलमा छ। हेर्नुहोस्, फेरि तपाईँको हामी कहाँ यो पूर्वाधारको धेरै ठुलो कमी छ। माल आएको त नेपाल अधिराज्यका विभिन्न ठाउँहरूमा जाने गर्छ, कुन माल कुन ठाउँबाट कहाँ प्रस्थान गर्ने हो त्यो त त्यो पनि भन्सारको रेन्जमा थाहा हुँदैन तपाईँको। त्यसर्थ के छ, अहिलेको अवस्थामा यो आयातित वस्तुमा यसरी एकैचोटि एमआरपी लगाउँदाखेरि त्यो पूर्वाधारै हामी कहाँ त्यो छैन। एमआरपी लाउनु राम्रो कुरा हो, तर के छ भने यसलाई एउटा खुला बजार अर्थतन्त्रको हिसाबले उपभोक्तालाई कसरी सहज तरिकाले सूचित गर्न सकिन्छ त्यो गर्नुतिर हामीले सोच्नुपर्छ।
यता विभागले भने हाल उद्योग, ठूला डिपार्टमेन्टल स्टोर तथा धेरै पसल केन्द्रित स्थानहरूमा विशेष अनुगमन सञ्चालन गरिरहेको छ। विभागले भाटभटेनी लगायत मार्ट, होटल तथा रेस्टुरेन्ट, फार्मेसी, खाद्यान्न, कपडा लगायत सबैमा एमआरपी लागू गर्न निर्देशन दिइरहेको छ। साथै आयात भएका वस्तुमा एमआरपी लागू गर्ने बारेमा भन्सार र आयातकर्ताबीच छलफल समेत गरिरहेको छ। काठमाडौं महानगरपालिकाले त्रिदेवी मन्दिर परिसरमा सार्वजनिक जग्गा मिचेर बनाइएका संरचनाहरू भत्काउन सुरु गरेको छ। ठमेलको मुख्य केन्द्रमा रहेको प्रसिद्ध त्रिदेवी मन्दिर आसपासका अनाधिकृत भौतिक संरचनाहरू काठमाडौं महानगरपालिकाले भत्काएको हो। सोमबार सुरक्षाकर्मी र डोजरसहित पुगेको महानगरको टोलीले मन्दिरको सौन्दर्य र सार्वजनिक आवागमनमा बाधा पुर्याइरहेका संरचनाहरू हटाएका छन्।
काठमाडौँ महानगरपालिका वडा नम्बर 27 त्रिदेवी मार्गमा रहेको यो त्रिदेवी मन्दिर परिसरमा छौँ अहिले हामी। यो मन्दिर परिसरभित्रको यो एउटा भवनमा कुनै कुनै व्यक्तिले आफू खुसी के अरे स्थानीय निकायको कुनै पनि निकायको सहमति बिना, स्वीकृति बिना आफू खुसी टहरा बनाएको भन्ने महिनौ अगाडि हामीलाई जानकारी प्राप्त भएको थियो। सोही क्रममा पटक पटक उहाँलाई हामीले अनुरोध गऱ्यौँ, यसो नगर्नुहोस्, गर्न मिल्दैन भन्यौँ। यद्यपि उहाँले हाम्रो के अरे समाचारलाई अटेर गरेर एकतर्फी रूपमा निर्माण गरेको गरे थाल्नुभयो। अनि अहिले हामी निर्णय गरेर यो भत्काउने परिस्थितिमा पुगेर यो क्रस अहिले हामीले भत्कायौँ।
त्रिदेवी मन्दिर काठमाडौँको ऐतिहासिक र धार्मिक महत्त्वको स्थल हो। यहाँका अनाधिकृत संरचना हटेसँगै मन्दिर परिसर खुल्ला भएको छ। सम्पदा प्रेमीहरूले भने महानगरको यो कदमको स्वागत गरेका छन्। उनीहरूका अनुसार पुरातात्विक क्षेत्रलाई व्यवस्थित बनाउन यस्ता कदम जरुरी रहेको बताएका छन्।
यातायात व्यवसायीहरूले वैज्ञानिक भाडा समायोजन प्रणाली अनुसार इन्धनको मूल्य बढ्दा भाडा पनि स्वत समायोजन हुनुपर्ने व्यवस्थाको कार्यान्वयन गर्न माग गरेका छन्। पेट्रोलियम पदार्थको मूल्य बारम्बार बढ्दा समेत भाडा समायोजन नहुँदा यातायात व्यवसायी मारमा परेको भन्दै उनीहरूले यस्तो माग गरेका हुन्। नेपाल यातायात व्यवसायी राष्ट्रिय महासङ्घका कार्यवाहक अध्यक्ष पुण्यप्रसाद सिटौलाले डिजेलमा दुई पटक गरी 55 रुपियाँ वृद्धि भएको र पेट्रोलको मूल्यमा समेत वृद्धि भइरहेको अवस्थामा बागमती प्रदेशले मात्रै भाडा समायोजन गरेको उल्लेख गर्नुभयो। वार्षिक रूपमा हुने भनिएको भाडा समायोजन प्रक्रिया अब प्रभावहीन भइसकेको भन्दै उहाँले हवाई क्षेत्र र नेपाल आयल निगम जस्तै स्वचालित भाडा समायोजन प्रणालीको पुनरावलोकन गरी प्रभावकारी कार्यान्वयनमा ल्याउन माग गर्नुभयो। उहाँले पेट्रोलियम पदार्थको मूल्यमा गिरावट आउँदा सरकारले सोही अनुसार मूल्य समायोजन गर्दा पनि व्यवसायीलाई स्वीकार्य भएको पनि स्पष्ट पार्नुभयो।
हेर्दा यातायात व्यवसायले भाडाको कुरा किन उठाएको होला भन्ने कुरा गर्नुहोला, तर पेट्रोलियम पदार्थको चाहिँ आयल निगमले यो मूल्यवृद्धि यदि पेट्रोल डिजेलको नगर्ने भए यसको हाम्रो बढाउनै पर्दैन, घट्यो भने घटिहालोस्। हामीले स्वचालित प्रणालीको बार बार चाहिँ कुरा उठान गरेका छौँ। स्वचालित प्रणाली बनेको पनि हो, तर हिजोका सरकारहरूमा चाहिँ बिचबिचमा आफ्नो राजनीतिक परिस्थितिले आफ्नो चाहिँ जो विभिन्न गठजोडको चाहिँ सरकार बन्ने गर्ने विभिन्न पार्टीहरूको, ऊ पार्टीले नमान्ने त्यो पार्टीले नमान्ने, आफ्नो आफ्नो चाहिँ सरकारमा बस्दा त्यो मन्त्री अब नमान्ने अर्को मन्त्री नमान्ने भन्ने कुराको चाहिँ विवादले गर्दा पनि यसको चाहिँ स्मुथली जो स्वचालित प्रणाली जानुपर्ने, जस्तो आयल निगममा चाहिँ स्वचालित प्रणाली राति 12 बजेबाट सुरु भइहाल्छ, त्यसमा कसैको नजर पनि गएन होइन, त्यो चाहिँ सरर भएको छ। त्यसै गरेर चाहिँ हवाईजहाजहरूमा चाहिँ प्लेनमा उही तुरुन्तै मिनटमै चाहिँ त्यसको भाडा समायोजन हुन्छ। तर उही सवारी हो, त्यो गुड्ने सवारी साधनमा यहाँनिर विभेद भयो भनेर हामीले बार बार भनिरहेका छौँ। यो कति उठाउने यो कुरा, कति भन्ने यो कुरा, कसलाई भन्ने यो कुरा, भन्दा भन्दा एकदमै हैरान पनि परेका छौँ।
महासङ्घका कार्यवाहक अध्यक्ष सिटौलाले पेट्रोलियम पदार्थ आपूर्ति सहज बनाउन सातामा 2 दिन बिदा दिने निर्णय गरे पनि त्यसले इन्धन खपत घटाउन नसकेको दावी समेत गर्नुभयो। उक्त नियमले खपत घटाउनुको सट्टा झन धेरै खपत गरेको भन्दै सातामा 2 दिन बिदा दिने निर्णयको समीक्षा गर्नु परेमा जोड पनि दिनुभयो। यस्तै इन्धन खपत कम गर्न विद्युतीय बाहेकका निजी सवारी साधनहरूमा जोरबिजोर प्रणाली लागू गर्न सुझाव समेत दिनुभयो।
शनिबार र आइतबार जो बिदा दिने निर्णय गर्यो, मलाई त लाग्छ, मेरो व्यक्तिगत यो मेरो धारणा हो, यसले त अझ बेसी नै के भन्छ भने आज विद्यालय पनि बन्द, बच्चाहरूको सबै बन्द भयो, घरमा बसे बच्चाहरू, अनि अभिभावक सबै निकायका अभिभावक, सरकारी निकायका अभिभावक सबै घरमा बसे, अनि ती बच्चा पनि गार्जेन पनि भएपछि त ल आज घुम्न जाउँ भनेपछि प्रत्येकको घरमा एउटा मोटरसाइकल, एउटा चाहिँ चारपाङ्ग्रे सवारी त धेरैको घरमा छ अहिले, त्यहाँ पनि त खपत भयो नि। त्यस कारणले यो एउटा चाहिँ एउटा समस्या यो भइरहेछ। म त अझै के भन्छ भने स्कुल त बन्द नगरे पनि हुने, किनभने बसले त्यो स्कुलको बसले चाहिँ विद्यार्थीहरू स्कुलमा पुर्याउने हो, सरसर त्यो गर्ने हो, त्यो एउटा रह्यो। अर्को कुरो मैले पहिला अस्तिदेखि उठाउँदै आएको के यो हामीले उठाउँदै आयौँ सर, राज्यलाई सुझाव दिने हो हामीले, राज्यले सुझाव कसरी लिने भन्ने कुरा राज्यको कुरा, हामीले गर्ने कुरा आएन। त्यस कारणले प्राइभेट गाडीहरूलाई पेट्रोलियम पदार्थबाट चल्ने, डिजेलबाट पेट्रोलबाट चल्ने जो सवारी छ त्यसलाई त तत्काल जोर बिजोर अस्ति लगाइदिनु पर्थ्यो।
महासङ्घका कार्यवाहक अध्यक्ष सिटौलाले सार्वजनिक सवारी साधनको भाडा सरकारले समायोजन नगरे व्यवसायी चुप लागेर नबस्ने चेतावनी समेत दिनुभयो। राष्ट्रिय जेनजी नागरिक अभियानले पेट्रोलियम पदार्थको मूल्य घटाउनु पर्ने माग राख्दै नेपाल आयल निगमलाई 5 बुँदे ज्ञापन पत्र बुझाएको छ। सोमबार अभियानका प्रतिनिधिहरूले निगमको कार्यालयमा पुगेर ज्ञापन पत्र बुझाएको हो। यसअघि शनिबार काठमाडौँमा पत्रकार सम्मेलनको आयोजना गर्दै सो सङ्गठनले 24 घण्टाभित्र मूल्य नघटाए आयल निगम घेर्ने चेतावनी दिएको थियो। सो सङ्गठनका प्रवक्ता वीरजङ विश्वकर्माले इन्डियन आयल कर्पोरेसनबाट खरिद हुने पेट्रोलियम पदार्थको मूल्य निर्धारण प्रक्रियामा पारदर्शिता नभएको आरोप लगाउँदै खरिद मूल्य, कर संरचना र मूल्य सूची सार्वजनिक गर्न माग गर्नुभयो। उहाँका अनुसार मूल्य स्थिरीकरणका लागि उपलब्ध कोष तत्काल प्रयोग गरी उपभोक्तालाई राहत दिनुपर्ने, प्रशासनिक खर्च कटौती गर्दै कालोबजारी र कृत्रिम अभाव नियन्त्रण गर्न कडा अनुगमन गर्नुपर्ने तथा हालको आर्थिक सङ्कट अन्त्य नभएसम्म पेट्रोलियम पदार्थको मूल्यवृद्धि पूर्ण रूपमा रोक्नुपर्ने जेनजी नागरिक अभियानको माग रहेको छ।
मूल्य निर्धारण प्रक्रियालाई पारदर्शी र उत्तरदायी बनाउँदै भारतीय आयल निगमबाट खरिद गरिएका पेट्रोलियम पदार्थको सामयिक साप्ताहिक मूल्य सूची तथा नेपाल सरकार र आयल निगमद्वारा लगाइने कर संरचना सार्वजनिक गरियोस्। नम्बर 1। नम्बर 2, मूल्य स्थिरीकरणका लागि उपलब्ध कोषहरू तत्काल प्रयोग गरी जनतालाई राहत प्रदान गरियोस्। नम्बर 3, चोरी पैठारी, चुहावट, फर्जुल खर्च, विलासिता तथा प्रशासनिक खर्च कटौती गरी संस्थागत सुधार गरिनुका साथै कालोबजारी र कृत्रिम अभावका नियन्त्रणका लागि प्रभावकारी अनुगमन तथा कडा कदम सञ्चालन गरियोस्। र 4 नम्बरमा के छ, पेट्रोलियम पदार्थमा लाग्ने करहरूको हालको सङ्कट समाप्त नभएसम्म पूर्ण रूपमा निलम्बन गरी जनतालाई यथाशीघ्र राहत प्रदान गरियोस्। र 5मा के छ, महँगी नियन्त्रणका लागि र निगमले प्रभावकारी दिगो कदम चालियोस् भन्ने यो हामीले चाहिँ उहाँलाई चाहिँ बुझाउन आएका हौँ।
सरकारले इन्धनमा कर तथा भन्सार छुट दिने निर्णय गरे पनि त्यसको लाभ उपभोक्तासम्म नपुगेको समेत उनीहरूको गुनासो छ। निगमको कार्यालयमा केही समय नाराबाजी गरेका उनीहरूलाई प्रहरीले रोकेको थियो। उज्यालो नेपाल पार्टीका अध्यक्ष कुलमान घिसिङले पेट्रोलियम पदार्थमा गरिएको मूल्यवृद्धि फिर्ता लिन सरकारसँग माग गर्नुभएको छ। सुर्खेत वीरेन्द्रनगरमा आयोजित कर्णाली प्रदेश स्तरीय प्रथम अगुवा कार्यकर्ता भेला तथा सङ्गठन विस्तार कार्यक्रममा बोल्दै अध्यक्ष घिसिङले छिमेकी देश भारतले पनि इन्धनमा मूल्यवृद्धि नगरेको भन्दै यसमा सरकारले नागरिकमाथि मूल्यवृद्धिको भार घटाउनुपर्छ र स्थिरीकरण गर्नु सक्नुपर्ने बताउनुभयो। उहाँले विकट भूगोल भएको कर्णाली जस्ता जिल्लाहरूमा आउने बाह्य तथा आन्तरिक पर्यटकको यात्रा तथा आवागमनलाई सहज बनाउन डिजेल, पेट्रोल र ग्यास जस्ता इन्धनको मूल्य वृद्धि गर्न नहुनेमा पनि जोड दिनुभयो।
ध्यानाकर्षण भएको छ। हामीले त्यो किसिमले सरकारलाई अब यो कसरी चाहिँ मूल्यवृद्धिलाई कन्ट्रोल गर्न सकिन्छ र स्थिरीकरण गर्न सकिन्छ। हाम्रो स्थिरीकरणको चाहिँ फन्ड पनि हामीसँग रिजर्भ भएको हुनाले त्यो फन्डलाई युज गरेर पनि केही समयलाई त्यसलाई प्रयोग गर्नुपर्छ र सरकारले ट्याक्स रेभेन्यूमा अब कस्टम ड्युटीमा केही त कन्ट्रोल गरेर गरेको छ, तर अब ओइल निगमकै चाहिँ एफिसियन्सी के हो त्यसलाई ट्रान्सपरेन्ट रूपमा चाहिँ आउनुपर्छ होइन। ओइल निगमको एफिसियन्सीलाई पनि हेर्नुपर्छ, त्यहाँ डाइरेक्ट चाहिँ आएको कस्टलाई मात्रै हेरेर पनि भएन, ओइल निगम आफ्नै एफिसियन्सी चाहिँ के हो त भन्ने कुरा चाहिँ ट्रान्सपरेन्टली आउनुपर्छ भन्ने हाम्रो धारणा हो।
अध्यक्ष घिसिङले दुई तिहाईको सरकारलाई काम गर्ने वातावरण बनाउन सहयोग गर्ने स्पष्ट पनि पार्नुभयो। यस्तै आफूले प्राधिकरणको नेतृत्व गर्दा र सरकारमा रहँदा कर्णालीको विद्युतीकरणमा र ट्रान्समिसन लाइनका लागि करिब 35 अर्ब लगानी सुनिश्चित गरिएको दावी समेत गर्नुभयो। सत्तारूढ राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सांसद तथा गृहमन्त्री सुदन गुरुङ विवादमा तानिनु भएको छ। सम्पत्ति शुद्धिकरणको अनुसन्धानका क्रममा केही साता पहिला मात्रै पक्राउ परेका विवादित पृष्ठभूमिका व्यवसायी दीपक भट्टसँग व्यावसायिक साझेदारी रहेको भन्दै प्रश्न उठेपछि गृहमन्त्री गुरुङ विवादमा तानिनु भएको हो। सार्वजनिक भएको तथ्य गृहमन्त्री गुरुङसँग भट्ट समूहको अगुवाईमा खुलेका दुईवटा लघु बीमा कम्पनीमा 50 लाख रुपियाँको संस्थापक सेयर रहेको छ। सुदनको नाममा लिबर्टी माइक्रो लाइफ इन्सुरेन्समा 25,000 र स्टार माइक्रो इन्सुरेन्समा 25,000 कित्ता सेयर छ। उहाँले सार्वजनिक गरिएको सम्पत्ति विवरणमा यी दुई कम्पनीमा रहेको 50,000 कित्ता सेयर खुलाएका थिएनन्। गृहमन्त्री गुरुङ विवादमा तानिएसँगै प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेस लगायत अन्य विपक्षी दलहरूले विरोध गरेका छन्। काङ्ग्रेसले सोमबार विज्ञप्ति नै जारी गरी उक्त प्रकरणको स्वतन्त्र, निष्पक्ष र उच्चस्तरीय छानबिन गर्न सरकारसँग माग गरेको छ। काङ्ग्रेसले गृहमन्त्रीको पदमा बहाल रहँदा अनुसन्धान प्रक्रिया प्रभावित हुन सक्ने भन्दै छानबिनलाई निष्पक्ष र प्रभावरहित बनाउन वातावरण सुनिश्चित गर्न सरकारको ध्यानाकर्षण पनि गराइएको छ। यता विपक्षी दल राष्ट्रिय प्रजातन्त्र पार्टीले पनि गृहमन्त्री गुरुङको सम्पत्ति शुद्धिकरण मुद्दामा पक्राउ परेका व्यवसायी भट्टसँगको साझेदारीबारे तत्काल स्पष्ट गर्न सरकारसँग माग गरेको छ।
सुशासनको कुरा गर्ने गृहमन्त्रीको बारेमा अहिले सञ्चार माध्यममा जे आइराखेको छ त्यसको बारेमा सरकारले तत्काल आफ्नो धारणा स्पष्ट पार्नुपर्छ। गृहमन्त्रीले आफ्नो पोजिसन क्लियर गर्नुपर्छ। पार्टी सभापतिले गृहमन्त्रीको बारेमा आफ्नो पोजिसन क्लियर गर्नुपर्छ।
यता गृहमन्त्री गुरुङले आफूले ऋण लिएर सेयर किनेको दावी गर्दै स्पष्टीकरण दिनुभएको छ। सोमबारै सामाजिक सञ्जाल मार्फत स्पष्टीकरण दिँदै उहाँले तमसुक अनुसार ऋण लिएको रकम बैंकिङ च्यानल मार्फत आएको छ र सोही रकम लगानीमा प्रयोग गरिएको स्पष्ट पार्नुभयो। पैसा कहाँबाट आयो भन्ने कुरा अनुमानको होइन, कागज र बैंक रेकर्डले प्रमाणित गर्ने विषय भएको पनि तर्क गर्नुभएको छ। उहाँले विवादित व्यक्तिसँग साझेदार भनिएको प्रति पनि आपत्ति जनाउँदै सेयर किन्नु भनेको सबैसँग साझेदारी गर्नु नभएको पनि स्पष्ट पार्नुभएको छ। गृहमन्त्री गुरुङले आफूले ऋण लिएको तमसुक समेत सार्वजनिक गर्नुभएको छ। साताको पहिलो कारोबार दिन शेयर बजारमा दोहोरो अङ्कको गिरावट आएको छ। सोमबार शेयर बजार मापन गर्ने नेप्से परिसूचक 13.17 अङ्कले घटेको हो। यो सँगै नेप्से परिसूचक 2825.23 अङ्कमा झरेको छ। यस दिन होटल र पर्यटन बाहेकका समूहले समग्र परिसूचकमा गिरावट आएको हो। होटल र पर्यटन समूहको परिसूचक 1% भन्दा धेरैले बढ्दा बाँकी घटेका सबै समूहको परिसूचक 1% भन्दा कमले घटेका छन्। आज घटेको बजारमा कारोबार रकम पनि उल्लेखनीय घटेको छ। दिनभर कुल 349 कम्पनीको जम्मा 1,16,53,000 कित्ता सेयर 5 अर्ब 43 करोड 42 लाख रुपियाँमा सीमित भएको हो। अघिल्लो कारोबार दिन 1,80,63,000 कित्ता सेयर 7 अर्ब 46 करोड 6 लाख रुपियाँ बराबरमा किनबेच भएको थियो। कारोबार रकमको आधारमा आज होटल फरेस्ट इनको सबैभन्दा धेरै 36 करोड बराबरको सेयर किनबेच भएको छ। आज घटेको बजारमा 4 कम्पनीको मूल्य 15% बढेको छ। कम्पनीको सेयर मूल्य 15% सम्म घटबढ हुन सक्ने व्यवस्था आजदेखि लागू भएसँगै यी 4 कम्पनीको मूल्य 15% बढेको हो। 15% मूल्य बढेका कम्पनीमा Suryakund hydro electric, hotel forest inn, Palpa cement industries र शिखर पावर छन्। त्यस्तै झापा इनर्जीको मूल्य 11.88 र रिजलाइन इनर्जीको 10.99% मूल्य बढेको छ। राष्ट्रिय सभा अन्तर्गतको सङ्घीयता सबलीकरण तथा राष्ट्रिय सरोकार समितिले 3वटा संसदीय उपसमितिहरू पुनर्गठन गरेको छ। सोमबार सिंहदरबारमा बसेको समितिको बैठकले सङ्घीयता सबलीकरण, अन्तर्राष्ट्रिय सम्बन्ध तथा राष्ट्रिय सुरक्षा र सामाजिक न्याय क्षेत्रका गरी 3वटा उपसमितिहरू पुनर्गठन गरेको समिति सभापति जयन्ती देवी राईले बताउनुभयो। उहाँका अनुसार सङ्घीयता सबलीकरण उपसमितिको संयोजकको जिम्मेवारी श्रीकृष्ण प्रसाद अधिकारीलाई दिएको छ। उक्त समितिको सदस्यहरूमा उदय बोहरा, किरणबाबु श्रेष्ठ र सोनाम गेल्जेन शेर्पा रहनुभएको छ। अन्तर्राष्ट्रिय सम्बन्ध तथा राष्ट्रिय सुरक्षा उपसमितिको संयोजकमा विष्णुकुमारी सापकोटा चयन हुनुभएको छ भने उक्त उपसमितिमा नारायण दत्त मिश्र, ललितजङ शाही र दुर्गाकुमारी गुरुङ सदस्य रहनुभएको छ। सभापति राईले सामाजिक न्याय उपसमितिको संयोजकमा रोशनी मेचे रहेको बताउनुभयो। उक्त उपसमितिका सदस्यहरूमा धर्मेन्द्र पासवान र मनरूपा शर्मा सदस्य रहनुभएको छ।
सङ्घीयता सबलीकरण उपसमिति, त्यसको उपसंयोजक माननीय श्री कृष्ण प्रसाद अधिकारी, मान्य सदस्य उदय बोहरा, मान्य सदस्य किरण बाबु श्रेष्ठ, मान्य सदस्य सोनाम गेल्जन शेर्पा। र अर्को उपसमिति अन्तर्राष्ट्रिय सम्बन्ध र राष्ट्रिय सुरक्षा उपसमिति, संयोजक विष्णु कुमारी सापकोटा, सदस्य मान्य नारायण दत्त मिश्र, सदस्य मान्य ललितजङ शाही, सदस्य मान्य दुर्गा कुमारी गुरुङ। सामाजिक न्याय उपसमिति संयोजक माननीय रोशनी मेचे, सदस्य मान्य धर्मेन्द्र पासवान, सदस्य मान्य मनरूपा शर्मा। अहिले यो उपसमितिमा 3 जना हुनुहुन्छ र हाम्रो यो 3वटा समितिको पुनर्गठन भएको छ।
पुनर्गठित संसदीय उपसमितिहरूले सङ्घीयता सबलीकरण तथा राष्ट्रिय सरोकारसँग सम्बन्धित विभिन्न कार्यक्षेत्रको अध्ययन गरी प्रतिवेदन तयार गर्नेछ। कारोबार समाचारमा अब सुन चाँदी र विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनुअघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक।
एमआरपी कार्यान्वयन तीव्र बनाउँदै उद्योगदेखि ठूला डिपार्टमेन्ट स्टोरसम्म अनुगमन गर्दै सरकार। एमआरपी कार्यान्वयन गर्ने सरकारी निर्णय ठिक नभएको भन्दै उद्योगी व्यवसायीको विरोध। पेट्रोलियम पदार्थको मूल्य बढ्दा समेत भाडा समायोजन नहुँदा यातायात व्यवसायी मारमा। वैज्ञानिक भाडा समायोजन प्रणाली अनुसार स्वत समायोजन हुनुपर्ने व्यवस्था कार्यान्वयन गर्न माग। र विवादित व्यवसायी भट्ट समूहमा सेयर लगानीलाई लिएर गृहमन्त्री गुरुङ विवादमा। छानबिन गर्न काङ्ग्रेसको माग। तमसुक गरेर लिएको ऋणबाट सेयर किनेको गृहमन्त्रीको स्पष्टीकरण। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्।